बाटो के फुल बाटो आयो कि
के यतै आउँछ र यो माथि यता निकाल्दा
उता निकालेर जाति छैन यो खरीहरूको बाटो ल्याउनु भन्दा त। यहाँ गएर त लास लिएर त ऊ त्यता जानुपर्छ, त्यताबाट बल्ल।
घाँस काट्न नहिँड्ने यो बाटो फेरि।
यसको कोही पनि रहेछ कि बाह्रमा आएर हिँड्छ कि हो।
कता जाने?
भाँचियो त।
भाँचियो त बाँस त।
धन्दा यार।
है के हो यस्तो टक्कै भाँचियो त यहाँ।
धन्दा कहाँ यार।
धेरै लामो रहेछ र नि त, समाउनेले पनि फेरि टुप्पा टुप्पा समाइदिएर हो नि त।
मैले स्ट्रेचर लिएर आऊ भन्थेँ, यिनीहरूले पाउँदैन भनिदिएको त त्यहाँ।
टिक्लिन
लामो थियो कि बाँस पनि लामो थियो, छेउछेउमा समायो अनि बिचमा वेट भयो।
बिचमा।
टक्कै भाँचिएको।
यहाँ माथिको ठिक्कको दियो बाँस होइन।
यहाँ मोटो नि थियो यहाँको त।
अप्ठ्यारो ठाउँमा भाँच्यो भए त बर्बाद हुने।
यहाँ यस्तो ठाउँमा ल्याएर लत भाँच्यो भने तब पनि दिनु।
खालतिर गाडी त कता कता सम्भव देखेर
हो त्यो छोटो भएदेखि नि त हिँड्न नि सजिलो हुन्थ्यो,
वा।
त्यसैले मिल्यो त। अनि
तर त शीतल नि फेरि गाडी।
गाडी त अब अहिले निकाल्ने कुरो हुँदैन।
तपाईँ आउनै भयो भने झिकेर लानु पूर्जाहरू, गाडीको पूर्जाहरू।
के के पुर्जा छ र त्यो जाँठाको काम लाग्ने केही पनि छैन अब,
उस त काम लाग्छ नि स्टियरिङको त।
पत्ता।
पर्दैन गरे।
सब कबाडीमा हो। च्याचिस पनि बाङ्गियो।
सबै।